भन्ने जग्गामा छु। यहाँ चाहिँ एकदमै यता टेक्यो भने इन्डिया, यता टेक्यो भने नेपाल, यो चाहिँ बिच गरेको। यहाँ चाहिँ एकदमै यो ब्रिटिसको पालामा रोड खनेको अझै पनि गाडी निर्मित नै रहेको पाइन्छ। यो तपाईँहरूले रातो कलर लगाएको देख्दै हुनुहुन्छ भने यो चाहिँ रनिङ भन्छ इन्डिया। यो जुन हिमालयन ट्रेकर्सहरूको लागि एकदमै रोचक हुन्छ यो। अनि त्यसै गरी यो पाटा चाहिँ वेस्ट बेङ्गल इन्डिया सिङ्गालीला रिकोस भन्ने ठाउँ पर्दछ भने यो चाहिँ नेपाल। आज हामी यो तीसिमाना कफी हाउसमा जाँदैछौँ। यहाँ चाहिँ हामी चिया, कफी, नुडल्सहरू खाएर हामी चाहिँ भिडियो बनाउनतर्फ लाग्यौँ। एकदमै यहाँ चाहिँ तपाईँहरूले यो सानो चौतारा देख्दै हुनुहुन्छ, यहाँ बसेर तपाईँहरू इन्जोय गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ रातिको समयमा पनि बास बस्नु परेमा यहाँ टेन्टहरू पनि छ र आगो ताप्दै एकदमै व्यवस्था छ। पहिलाको भन्दा पहाडहरू तपाईँहरू आउन सक्नुहुनेछ। कतिपय चाहिँ अहिलेसम्म यो बाटो बाटोमा पसल छैन, ठाउँ ठाउँमा होमस्टे छैन भनेर नआउन भएको होला। कृपया यो अंशु शेर्पा, मेरो च्यानलको नाम चाहिँ अंशु शेर्पाबाट जानकारी पाउन सक्नुहुनेछ। यो डाँडा लाइनको चाहिँ अहिले भर्सक होमस्टेहरू निर्मित मात्रामा सञ्चालनमा आइसकेको छ। जस्तै थकुमदेखि यहाँ माथि तपाईँहरू जुन साकर ग्राम आएर बस्न सक्नुहुनेछ र साथै हाम्रो होमस्टे पनि छ, यहाँ माथि शेर्पा होमस्टे पनि छ, त्यहाँ आएर बस्न सक्नुहुनेछ। त्यसै गरी यो तीसिमाना कफी हाउसमा चाहिँ विभिन्न प्रकारको खानेकुराहरू पनि आइसकेको छ। एकदमै राम्रो लोकल छुर्पीहरू पनि पाइन्छ। एकदमै चमर, यो चाहिँ याकहरू चौरीको पुछार एकदमै यो 2000 सम्म बिक्न सक्छ भन्ने भनाइ छ। यो चाहिँ थिम्पी, यो चाहिँ एकदमै टुरिस्टहरू यसो थकाइहरू लाग्दाखेरि एकदमै चपाउन सही हुन्छ। यहाँ चाहिँ देख्नै हुनुहुन्छ नि, यो तपाईँहरूले कति क्लियर देख्नुहुन्छ। खासै मेरो राम्रो क्यामेरा छैन, यो रेडमी फोनबाट खिचिरहेको छु, भिडियो बनाइरहेको छु। निमा शेर्पा वाट्सएप नम्बर तपाईँहरूले यहाँ देख्नै हुनुहुन्छ, 9824901356 मा गर्न सक्नुहुनेछ। यहाँ खाजाहरू खान पनि सक्नुहुनेछ। तपाईँहरूलाई म यहाँ चाहिँ कफी, यस्तै चिया, नुडल्स मात्र नभएर अन्य खानाहरूको पनि व्यवस्था रहेको छ। ल त साथी हो, आजको लागि यति नै। आगामी दिन आउनेछु। ल त लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्न चाहे। तपाईँहरूलाई माया एकदमै माया गर्नुहुनेछ भन्ने आशा लागेको छ। र त लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है।